स्वागत छ। आज हामी नेपाल टाइम्समा प्रकाशित एउटा समाचार र त्यसको विश्लेषणमा अलि गहिरिएर हेर्दैछौँ। विषय चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको एउटा हालेको अभिव्यक्ति हो। उहाँले भन्नुभएको छ रे, अब उहाँ खुट्टा नकमाउने। अब यसको अर्थ के हो त? यसले के संकेत गर्छ? आउनुहोस्, अलिकति यसलाई केलाउँ है त। सबैभन्दा पहिले त उहाँको यो भनाइ नै सुन्दा अलि फरक लाग्यो। अहिले कुनै पनि कुरामा अब म कम्फर्टमा बस्ने छैन, खुट्टा नकमाउने निर्णय गर्ने। खुट्टा नकमाउने यो सुन्दा त उहाँले आफ्नो भूमिकालाई लिएर मतलब केही नयाँ सोच्दै हुनुहुन्छ जस्तो पो लाग्यो। के होला यो?
हो, यो भनाइ आफैमा महत्त्वपूर्ण छ, किनभने अब नेपालमा राष्ट्रपतिको पदलाई प्राय आलङ्कारिक रूपमा हेरिन्छ नि। आलङ्कारिक भनेको संवैधानिक प्रमुख त हो, तर कार्यकारी अधिकार सीमित हुन्छ, भूमिका धेरैजसो सेरेमोनियल खालको हुन्छ। यस्तो पदमा बसेको व्यक्तिबाट यस्तो अलि कडा खालको दृढताको अभिव्यक्ति आउनुले स्वाभाविक रूपमा ध्यान खिच्छ नै। यसले कतै उहाँ आफ्नो परम्परागत अनि निष्क्रिय जस्तो देखिने भूमिकाबाट बाहिर आउन खोज्नु भएको हो कि त्यस्तो संकेत गर्छ।
अझ अचम्मको कुरा के छ भने नि, यही समाचारमा उहाँले सुरुमा राष्ट्रपति बन्दा त खासै खुसी नै थिइन भन्नुभएको रहेछ। उहाँको भनाइ नै थियो, राष्ट्रपति बन्ने अवसर पाएर मलाई खुसी लागेको थिएन। एकातिर सुरुमा पदप्रति खासै उत्साह नदेखाउनु अनि अर्कोतिर अहिले आएर खुट्टा नकमाउने भन्नु, यो त अलि विरोधाभास जस्तो भएन र? कस्तो यात्रा देखाउँछ होला यसले?
एकदमै हो नि। यो सुरुको अनिच्छा र अहिलेको यो दृढताको घोषणा, यो बीचको जुन फरक छ नि, यसले नै यसलाई थप अर्थपूर्ण बनाएको छ। यो खुट्टा नकमाउने भनाइले उहाँ अब मतलब चुप लागेर मात्रै बस्ने मुडमा हुनुहुन्न कि जस्तो देखिन्छ। सम्भवतः उहाँले अब अलि विवादास्पद विषयहरूमा पनि आफ्नो अडान प्रष्ट राख्न सक्नुहुन्छ कि। स्रोतले त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्बन्धको सन्दर्भ पनि जोडेको छ। त्यसले गर्दा यो अभिव्यक्तिलाई राजनीतिक वृत्तमा अझ चासोको साथ हेरिएको छ। कतै उहाँले राजनीतिक व्यक्तित्वहरूलाई थप जवाबदेही बनाउन खोज्नु भएको हो कि भन्ने प्रश्न पनि उठ्छ।
पक्कै पनि। यस्तो अभिव्यक्तिले त राजनीतिक समीकरणमा पनि त असर पार्न सक्छ नि, होइन र? अझ विशेष गरी अहिलेको जस्तो अलि तरल राजनीतिक अवस्थामा, जहाँ सत्ता समीकरण र शक्ति सन्तुलनको खेल चलिरहेको हुन्छ। स्रोतले पनि उहाँका आगामी कदमबारे जनमानसमा चासो र अनुमान बढ्ने कुरा उल्लेख गरेको छ भनेको छ। यो खुलापन र यो दृढताको घोषणाले पक्कै पनि तरङ्ग ल्यायो होला।
निश्चय नै। उहाँको विगतको राजनीतिक पृष्ठभूमि पनि छ अनि कहिलेकाहीँ उठेका विवादहरू पनि छन्। तिनलाई बिर्सन मिल्दैन। त्यसैले उहाँको यो सम्भावित नयाँ सक्रियताले पक्कै पनि नेपालको राजनीतिक शक्ति सन्तुलनमा केही न केही प्रभाव पार्न सक्छ। यो केवल एक भनाइ मात्र होइन कि यो आफैमा एउटा राजनीतिक घटनाक्रम बन्न पुगेको जस्तो देखिन्छ। तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न के उठ्छ भने राष्ट्रपति भूमिकाका लागि संवैधानिक सीमाहरू त छन् नि।
हो, त्यो त एकदम महत्त्वपूर्ण कुरा हो। उहाँले यो नयाँ दृढता देखाउँदा संवैधानिक सीमाभित्र कसरी रहनुहोला त? आलङ्कारिक मानिएको पदबाटै कसरी सक्रिय भूमिका खेल्न सक्नुहोला? यो अडानले कतै संवैधानिक जटिलता त ल्याउँदैन?
हो, यो नै अहिलेको सबैभन्दा सोचनीय विषय हो। आलङ्कारिक राष्ट्रपतिको एउटा संवैधानिक दायरा छ। त्यो दायराभित्र रहेर यो खुट्टा नकमाउने अडानलाई व्यवहारमा कसरी अनुवाद गर्ने, त्यो चुनौती उहाँको अगाडि छ। के उहाँले अब विधेयक प्रमाणीकरण गर्दा वा नियुक्तिहरू गर्दा अथवा अन्य संवैधानिक अधिकार प्रयोग गर्दा फरक दृष्टिकोण अपनाउनुहुन्छ कि, यो चाहिँ हेर्नुपर्ने हुन्छ। यसले पक्कै पनि अभ्यासमा नयाँ नजिरहरू बनाउन सक्छ वा विवाद पनि निम्त्याउन सक्छ।
त्यसो भए आजको छलफलबाट के बुझियो भने राष्ट्रपति भण्डारीको सुरुवाती अनिच्छादेखि अहिलेको खुट्टा नकमाउनेसम्मको अभिव्यक्तिले उहाँको कार्यकालमा एउटा सम्भावित मोड देखाउँछ। उहाँ परम्परागत आलङ्कारिक भूमिकाभन्दा अलि फरक देखिन खोज्दै हुनुहुन्छ भन्ने स्पष्ट सङ्केत जस्तो देखियो। यो साँच्चै नै निहाल्नुपर्ने विषय हो।
एकदम। र अन्त्यमा श्रोतालाई एउटा प्रश्न छोडेर जाउँ न त। संवैधानिक रूपमा सीमित अधिकार भएको राष्ट्रपति पदबाट देखाइने यो दृढता अथवा खुट्टा नकमाउने अडान व्यवहारमा कति सार्थक होला त? शब्द र वास्तविकता बीचको तालमेल कस्तो रहला? उहाँले यो नयाँ भूमिकालाई संवैधानिक मर्यादाभित्र रहेर कसरी निभाउनुहोला? खै, आगामी दिनहरूले नै यसको उत्तर देलान्।